सो हामीले अहिलेसम्म चाहिँ भर्चुअल मसिनहरूलाई चाहिँ so far we have done the backup होइन, रिस्टोर गऱ्यौँ, जे जति गऱ्यो सबै भर्चुअल मसिनमै गऱ्यौँ। But what about the single standing अथवा फिजिकल मसिन अथवा फिजिकल डिभाइस भनौँ होइन, what if we have to backup the whole physical laptop, computer अथवा सर्भर होइन, अथवा होल फिजिकल डोमेन कन्ट्रोलर नै जुनमा होस्ट छ त्यसलाई नै कम्प्लिटली ब्याकअप गर्नु पऱ्यो भने के त भने त्यसको लागि चाहिँ we can use something called Veeam agent है। अब Veeam agent is एक त पहिलो सुरुमा it's free version पनि छ यसमा होइन, it's a free version as well, it's a light weight होइन ब्याकअप सोल्युसन होइन, that's use on the individual system है, जुनमा चाहिँ हाइपरभाइजर चाहिँ हुँदैन, त्यसमा चाहिँ युज गर्ने भनेको Veeam agent हो होइन। यसलाई चाहिँ मैले अघि भने जस्तै एउटा फिजिकल ल्यापटप अथवा डेस्कटप होइन, अथवा सर्भरै भनौँ, अथवा physical domain controller mostly use हुने अथवा न्यास डिभाइसहरू होइन, त्यसमा चाहिँ युज गरिन्छ होइन। सो यसको वान अफ the drawback अथवा यसको लिमिटेसन छ है, यसमा चाहिँ doesn't have all the feature that is in the Veeam backup and replication होइन। यसमा एक त पहिलो सुरुमा त रेप्लिकेसनै गर्नु मिल्दैन होइन, इन्स्ट्यान्ट रिकभरी भन्ने हुँदैन होइन। सो ती फिचरहरू चाहिँ यसमा हुँदैन है, एकदम लाइट वेट हो यो। सिम्पली के गर्छ, एउटा होल सर्भरलाई चाहिँ यसले ब्याकअप गर्छ, जुन चाहिँ बेयर मेटल पनि भनिन्छ होइन, तर यसमा फाइल लेभलहरू पनि गर्नु मिल्छ होइन, जुन हामी बिस्तारै हेर्नेवाला छौँ। So basically it's a light weight है, it's a light weight backup system होइन, the solution that's use on the individual system where no hypervisor exist है। सो Veeam एजेन्टको चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्नुभयो नि हुन्छ होइन। सो यो डाउनलोड गर्नको लागि चाहिँ if you remember, जुन मैले तपाईँलाई सुरुमा अकाउन्ट बनाइसकेपछि यो जुन यो my product dashboard देखाएको थिएँ, तपाईँले यहाँ आएर चाहिँ लेफ्टमा प्रडक्टमा क्लिक गर्नुभयो भने you'll see all the agents for all the operating system है। म्याकको लागि छ, विन्डोजको लागि छ होइन, लिनक्सको लागि छ होइन। सो यो डाउनलोड गरिसकेपछि अब इन्स्टल है, यहाँ तपाईँले त्यो सेट अफ फाइललाई चाहिँ रन गर्नुभयो भने only you need to hit next next next, अनि once you done that you'll see this screen है। खोल्ने बित्तिकै रिकभरी मिडिया देखिन्छ। यो भनेको बेसिकली चाहिँ जब तपाईँको होल कम्प्युटर क्र्यास हुन्छ होइन, क्र्यास हुँदाखेरि चाहिँ तपाईँले कुन रिकभरी मिडिया युज गर्ने त, जस्तै बुटेबल बनाउँदाखेरि तपाईँको पेन ड्राइभबाट तपाईँले बुट गर्दाखेरि कुन आइएसओ चाहिँ रन गराउने भनेर चाहिँ यसले पहिल्यै चाहिँ माग्छ। You can cancel that. तर बेसिकली तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यदि यो क्यान्सलै गर्नुभयो भने पनि you can go to the create recovery media, अनि त्यसपछि यहाँ इमेजमा सेलेक्ट गरेर तपाईँले नेक्स्ट नेक्स्ट गरेर यो बेसिकली चाहिँ तपाईँको यो के के प्रिभियस सेटिङ्सहरू सबै राख्ने हो कि नराख्ने भनेर सोधेको हो होइन। मैले यो अनचेक गर्छु, जस्ट हिट the next. त्यो इरोले केही पनि फरक पर्दैन। तपाईँले नि यो आइएसओ चाहिँ बनाउँछ है, मैले अलरेडी बनाइसकेको छु। यो वान्स भइसकेपछि you need to make it bootable होइन। त्यो बुटेबल बनाउनको लागि चाहिँ तपाईँले रुफस, मैले चाहिँ रुफस भन्ने युज गरेको छु होइन। रुफस भन्ने तपाईँले बनाउनु भयो भने all you gotta do is USB तपाईँले छिराउने यहाँ पेन ड्राइभ, अनि यसले ड्राइभ देखाउँछ तपाईँको, अनि आइएसओ सेलेक्ट गर्ने, जुन अब यहाँ गएर यो सेलेक्ट गर्ने, अनि तपाईँले यसलाई चाहिँ बुटेबल आउने स्टार्ट गर्नुभयो भने यसले 5-7 मिनट लिन्छ, अनि तपाईँको युएसबी चाहिँ यो इमेजबाट बुटेबल हुन्छ होइन, जुन तपाईँले ब्याकअप गर्नुभएको योबाट है। सो बेसिकली तपाईँले अब नेक्स्ट भनेको चाहिँ यो पहिलो पार्ट भयो, बुटेबल बनाउनु भयो त्यो इमेजलाई होइन, यो होल उसलाई। अब ब्याकअप पनि चाहियो यसको होल इमेजको होइन। So how you do that? So basically now you need to go to the agent. एजेन्टमा गएर I'm gonna delete this job, मैले अघि नै यो बनाएको थिएँ। So I'm gonna click on add new job है। मैले यसलाई इग्नोर गरेँ, एन्टायर कम्प्युटरलाई नै गर्छु मैले, तपाईँले यो एक्सटर्नल ड्राइभरलाई पनि गर्नु मन छ भने गर्नुभयो हुन्छ है। सो नेक्स्ट गर्छु, मैले चाहिँ सेयर फोल्डरमा हाल्छु होइन। मैले यहाँ यसमा सेयर फोल्डर बनाएको छु राइट साइडमा। यसलाई मैले प्रपर्टिजमा गएर सेयरिङमा गएर यसमा एभ्री वान हालेँ र एभ्री वान गरेर एभ्री वानलाई चाहिँ रिड एन्ड पर्मिसन दिएको छु है। अनि मैले यही पाथवे कपी गरेँ, यहाँ पेस्ट गरेँ, अनि यसको लागि चाहिने सरी कपी गरेँ, ओके सम रिजन म टाइपै गर्छु होइन, पेस्ट गरेँ। अनि यसको लागि चाहिने मैले यसमा अब को भनेर हेर्नलाई चाहिँ एज अ एडमिन दिनलाई चाहिँ who am I गर्नुभयो भने as a admin, admin slash Krishna अनि गरेर नेक्स्ट गरिदिन्छु। अनि I hit next. तपाईँले एप्लिकेसन लेभलसम्म पनि तपाईँले गर्ने भने गर्नुहोस् होइन, किन भन्दाखेरि यसमा अलरेडी डोमेन कन्ट्रोलरहरू छ, एडीहरू छ होइन। So I normally check that box. So यसलाई तपाईँले सिम्पली एप्लाई गरिदिनु अनि it's gonna run होइन। यो क्लिक गरिसकेपछि सेम पुरानो भिम रेप्लिकेसन जस्तै हो। सो यो भइसकेको छ होइन, मैले चाहिँ अलरेडी गरिसकेको थिएँ। सो वान्स यो भइसकेपछि तपाईँले त्यहाँ जहाँ ब्याकअप गर्नुभएको छ होइन, जस्तै मेरो केसमा चाहिँ यो भीमा मैले अर्को नयाँ बन्दैछ, मैले अघि नै गरिसकेको थिएँ होइन फर टेस्टिङ पर्पज। यो दुईवटा फाइललाई चाहिँ मैले ल्याएर तपाईँको जुन एक्सटर्नल ड्राइभ हुन्छ त्यसमा कपी गर्नुहोस् होइन। So basically now you gonna have two files. एउटा चाहिँ तपाईँले बुटेबल बनाएको त्यो पेन ड्राइभमा फाइलहरू हुन्छ भने होइन, त्यो रुफस युज गरेर वान्स बुटेबल बनाइसकेपछि अर्को चाहिँ यो फोल्डर चाहिँ तपाईँले कपी गर्नुहोस् त्यही पेन ड्राइभभित्र अथवा हार्ड ड्राइभभित्र है। So now the next part is, म यो क्यान्सल गर्छु किनभने मैले अलरेडी गरिसकेको छु। अब नयाँ कम्प्युटरमा फर सपोज तपाईँको यो होल कम्प्युटर हो मेरो, यो होल कम्प्युटर नै क्र्यास भयो होइन, not the virtual machine है, होल यो मेरो कम्प्युटर नै हो, क्र्यास भयो भने तपाईँले अर्को कम्प्युटरमा रिस्टोर गर्नु पऱ्यो भने त्यो ड्राइभलाई चाहिँ तपाईँले लगेर what you can do is you can boot on the next computer है। सो म अर्को कम्प्युटरमा जान्छु, म तपाईँलाई क्यामेराले देखाउँछु है त। यहाँ त्यो दुईवटा फाइलहरू चाहिँ राखेको छु होइन। I'm going to the boot menu होइन, बुट मेन्यूमा जान्छु म। अनि as you can see I will go to the boot menu and hasn't detected yet. So म एकचोटि फेरि सो तपाईँले देख्न सक्नुहुन्छ मैले यो फ्रेस कम्प्युटरमा बुट बायस मेन्यूबाट नै बुट गरेको है। अब बायसबाट कसरी गर्ने त मैले तपाईँलाई सिकाउनु पर्छ होला। यदि जान्नु भएन भने चाहिँ बेसिकली तपाईँले यो तपाईँको कुन हटकी हुन्छ, प्रायःको F2 र F8 थिचेपछि बायस मेन्यूमा गएर तपाईँले बुट गर्न सक्नुहुन्छ फ्रम that pain drive होइन। त्यो पेन ड्राइभ सेलेक्ट गऱ्यो भने यहाँबाट बुट हुन्छ। सो यस्तो स्क्रिन देख्न सक्नुहुन्छ तपाईँले। And once you do that you basically can the bare metal recovery. अनि इट्स कन तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्राउज गऱ्यो भने यसले टेम्पोररी चाहिँ यहाँ आफै पत्ता लगाउँछ है। यो जुन यो युएसबीबाट युएसबीमा छ रुट जब रुट भनेर मैले अहिले देखाएको थिएँ तपाईँलाई, आफै पत्ता लगायो होइन ब्याकअप फाइल भनेर। यदि मल्टिपल छ भने चाहिँ तपाईँले ब्राउज गर्न सक्नुहुन्छ होइन। सो यसले आफै डिटेक्ट गर्यो। So next you need to do, यहाँ हेर्न पनि सक्नुहुन्छ मैले जुन 2020को लिएको थिएँ, all you gotta do is hit next now, next, अनि एन्टायर कम्प्युटरलाई चाहिँ तपाईँले रिस्टोर गर्नु खोजिरहनु भएको छ है। सो हिट नेक्स्ट गर्छु म अनि रिस्टोर गर्छु होइन। It's gonna start the process. तपाईँले देख्न सक्नुहुन्छ it has been now restore है। म यसमा फिनिस क्लिक गर्छु and it's gonna reboot the computer now. It has resumed. Let's do login. So it's loading the computer. As you can see, हामीले जहाँ छोडेको थियौँ सो त्यसमा पनि भिम 1 थियो पुरानो उसमा पनि। Let's see if we got the hypervisor enable. Yes. अनि यहाँ हामीसँग सबै यो भर्चुअल मसिनहरू पनि छ है।